जिल्ला प्रशासन कार्यालय गोर्खामा प्रमुख जिल्ला अधिकारी भएर जानुभयो। त्यो बेला माननीय रामबहादुर थापाजी गृहमन्त्री हुनुहुँदो रहेछ। त्यसपछि उहाँ 77 11 14 गते जिल्ला प्रशासन कार्यालय महोत्तरीमा जानुभयो प्रमुख जिल्ला अधिकारी भएर। त्यो बेला पनि रामबहादुर थापाजी गृहमन्त्री हुनुहुँदो रहेछ। त्यसपछि उहाँ 78 सालमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा महानिर्देशक भएर जानुभयो। त्यो बेला माननीय बालकृष्ण खाँडजी मन्त्री हुनुहुन्थ्यो। त्यसपछि 78 साल 9 महिना 12 गते उहाँ जिल्ला प्रशासन कार्यालय मोरङ प्रमुख जिल्ला अधिकारी भएर जानुभयो। त्यो बेला माननीय रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो। त्यसपछि लगत्तै उहाँ फेरि गृह मन्त्रालयमा फर्केर आउनुभयो, जुन बेला माननीय आदरणीय नेता पुष्पकमल दाहालजीले गृह मन्त्रालयको कार्यभार सम्हाल्नु भएको थियो र माननीय नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदासम्म उहाँ गृह मन्त्रालयमै सहसचिव भएर बस्नुभयो। त्यसपछि केही समयका लागि उहाँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेटौडामा सरुवा भएर जानुभएको रहेछ। सामान्य प्रशासन मन्त्रालयबाट सरुवा हुनुभयो र त्यसपछि फेरि उहाँ 2080 साल 4 महिना 80 साल साउनको 3 गते फेरि गृह मन्त्रालयमा नै सरुवा भएर आउनुभयो र उहाँ गृह मन्त्रालयमा सरुवा भएर आउँदा माननीय रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो। त्यसपछि माननीय रवि लामिछानेजी नै गृहमन्त्री भएको बेलामा उहाँ कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशक हुनुहुन्थ्यो। र मैले अघि नै निवेदन गरिसकेँ, उहाँ कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशक भएकै बेला मैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय प्रमुखमा काम गरिराखेको सहसचिवजीलाई कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशकमा सरुवा गरेर उहाँलाई अध्यागमन कार्यालयमा सरुवा गरे। त्यसो भए हुनाले उहाँ निरन्तर 77 सालदेखि गृह मन्त्रालयमा काम गरिरहनु भएको छ। अत्यन्त महत्त्वपूर्ण विभागहरू, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको महानिर्देशक भइसक्नु भएको छ, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशक भइसक्नु भएको छ र त्यति महत्त्वपूर्ण विभागहरूमा महानिर्देशक भएर काम गरिसकेका मानिस कार्यालयको प्रमुख भएर जानुभएको। यो विषयलाई मानव यसरी प्रस्तुत गर्ने प्रयत्न भएको छ कि मैले उहाँलाई कुनै ठाउँबाट लिएर आएर अचानक त्यो ठाउँमा सरुवा गरेँ भन्ने होइन। मैले यो फेरिस्त यहाँहरूलाई आग्रह गरेँ। मैले कसैका प्रति आग्रह पूर्वाग्रह राखेर कुनै निवेदन गरिराखेका छैन। यो विषय यथार्थ हो। मैले यथार्थ विषयलाई यथार्थ रूपमा प्रस्तुत गरेको छु। अर्को विषय आदरणीय साथीहरू, सार्वजनिक पद धारण गरेको व्यक्तिमा परेको उजुरी गुनासा हेरी भ्रष्टाचारजन्य कार्यको अनुसन्धान र अभियोजन गर्ने अधिकार संविधानले नै तोकिदिएको छ। संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भ्रष्टाचारजन्य कार्यको बारेमा छानबिन गर्ने, अनुसन्धान गर्ने, अभियोजन गर्ने सम्पूर्ण जिम्मेवारी संविधानले दिएको छ र अभियोजन गरेर विशेष अदालतमा मुद्दा चलाइन्छ। आयोगले सार्वजनिक पद धारण गरेका राष्ट्रिय सेवक कर्मचारी उप निरन्तर अनुसन्धान गरी अदालत समक्ष मुद्दा दायर गरेको हुन्छ। अपराधजन्य कार्यमा।